रक्षा गर बाह्रमष्ट कुलदेवता नयाँ कार्यक्रमको नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट तपाईँ एकैसाथ हेरिरहनु भएको छ हामीलाई जय होस् टेलिभिजनबाट, सोसल मिडियाबाट एकैसाथ हेरिरहनु भएको छ। आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन कुल देवतासँग सम्बन्धित, कहिले पूर्व कहिले त पश्चिम, कहिले उत्तर कहिले दक्षिण, त्यो उकाली ओह्राली ती भन्ज्याङ चौतारीमा विशेष गरेर ती घाम अनि तपाईँका ती धुलो धुवालाई उकाली ओह्राली नभन्दै विशेष गरेर कुलका मन्दिर कहाँ छन् यतातत्र लाग्छ कि जहाँ कुलको मन्दिर छन् त्यहाँ जानका लागि आतुर हुन्छौँ, भोक पनि लाग्दैन। जब कुलको दर्शन गर्नका लागि तेल धुपदेखि लिएर त्यो कुलको मन्दिरको प्रचार प्रसार त्यहाँबाट गरेर चाहिँ कुल देवताप्रतिका के कमी कमजोरी छन् त्यो मन्दिरमा, त्यो समितिमा कमी के को छ, के गर्दा राम्रो हुन्छ, ओझेलमा परेका मठ मन्दिरलाई उजागर गरेर विभिन्न ठाउँमा सोसल मिडिया टिभीदेखि लिएर विभिन्न ठाउँमा विश्वभरसम्म पुर्याउनु पर्छ भन्ने मुख्य उद्देश्यको साथ जय होस् टेलिभिजनको यो उद्देश्य, यही उद्देश्यलाई मध्यनजर राख्दै आजको हाम्रो जुन अन्तर्वार्ता संवाद कार्यक्रम रहेको छ रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 10 चनखुमा छौँ।
चलो
चनखु भन्ने बित्तिकै विशेष गरेर बोहरासँगको संवाद कुराकानी रहन्छ। श्रद्धालु भक्तजन विभिन्न कुल पितृसँगको संवाद र विभिन्न कार्यक्रम त हाम्रो टेलिभिजनबाट हेरिरहनु भएको छ र आजको कार्यक्रम अन्य कार्यक्रमभन्दा केही फरक ढङ्गको कार्यक्रम रहनेछ। यहाँ कुलका कुराकानी, कुलका पुस्ताका कुराकानी, धामीसँगका कुराकानी, पुजारीसँगका कुराकानी, यहाँको इतिहास के हो त? वास्तवमा रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 10 मा चनखुमा बोहरा बन्धुको कुलको कहानी के छ र कुल उत्पत्ति कसरी यहाँ मानियो, कहिलेबाट मानियो र कुलका धामी के भन्नुहुन्छ र कुलका धामी सँगसँगै कुलको पुजारीको ठुलो महत्त्व छ, शास्त्रले यो व्याख्या गर्छन् र कुलका पुजारी, कुलका धामी लगायत दाजुभाइ वंश र यो ठुलो चिलाउनेको वृक्षमा विराजित
बोहराको उदेखि भन्थ्यो क्या है, बोहराको त्यो उताबाट आएको सुरै बढाइबाट है।
रहनुभएका बाह्र मष्ट कुलदेवता, मष्ट कुलदेवताको आज हामी कुराकानी गर्न पाउँदा तपाईँ हामी सबैजना सौभाग्य छौँ। श्रद्धालु भक्तजन, अब यो भिडियो अति महत्त्वपूर्ण छ, तपाईँको परिवारमा पनि काम लाग्न सक्छ र यो कहानी सुन्दैमा पनि तपाईँका 21 कुल पाप तर्छन्, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। अब म सिधै लागेँ यहाँका जुन कुलको धामी, जहाँ कुलको मूल धामी हुनुहुन्छ, जहाँ वंशमा चाहिँ अहिलेसम्म हाँकिरहनु भएको छ कुल बोलाएर, यसका विस्तृत रूपको कुराकानी तपाईँ सामु जोड्नेछु। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
जय होस् टेलिभिजनमा। अब
हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम मोहनबहादुर बोहरा, बोहरा रामेछाप मन्थली 10 चनखुमा मेरो नाम शुभ मोहनबहादुर बोहरा हो।
हजुर हजुर
यति बोहरा वंशको लाई मेरो यो अब रुचाए आए कुलको धामी म।
हजुर।
अब यो कुलको वंश
सुन्नु, तपाईँ कुलको धामी हुँदाखेरि के खुसी लाग्छ कि कस्तो लाग्छ? कतिपय त कुलको धामी हुन पाए त एकदम राम्रो भन्छन्, अलि रहर गर्छन्। तपाईँ कुलको धामी हुँदाखेरि तपाईँलाई कस्तो अनुभव छ? खुसी भएको अनुभव छ कि हा ठिकै हो भन्ने छ कि कस्तो छ हजुरलाई?
होइन, खुसी भन्दा नि अब कुलदेवताले रचाइसकेपछि खुसी नै भयो, तर बेला बेलामा चाहिँ अलिकति अप्ठ्यारो त अप्ठ्यारै हो नै।
के कुरामा असर हुन्छ गुरुदेव?
अब बुढाबुढी काम न ओर्न अब यस्तो गर्नलाई चाहिँ अलि अप्ठ्यारै हो, तर अप्ठ्यारै मानेर पनि मलाई अब सप्ठ्यारै छ, सजिलै छ, सजिलै छ, राम्रै पनि भइरहेछ।
हजुर,
कुलदेवता आएर मानेपछि मलाई कुलदेवता भन्
जुन तपाईँ मानेपछि राम्रो छ, जुन नकामेको जिउ धामी त उठिन्छन्, काम्छन्, अथवा नकामेको जिउ काम्दाखेरि कस्तो अनुभव हुन्छ? हल्का हुन्छ कि आनन्द हुन्छ कि?
हल्का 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 त्यो त आफ्नो ज्यानलाई केही तकलिफ पर्दैन। अब हामी 5 दिनदेखि नै एक छै खाएर बस्छौँ।
हजुर
5 दिनबाट एक छै खाएपछि भोकको निन्दै हुँदैन, जिउ भारी गरम केही हुँदैन, फुलको थुवा जस्तो जहाँ पनि आफै काम छ।
हजुर हजुर, जिउ आफै काम्छ। हजुर
खाली खुट्टाले हिँडेका छन्, ठेस लाग्दैन, काँडाले गोप्दैन, सारा बोका मनाउन लेक बेसी दुनियाँ सारा घुमिन्छ, एकदम उसैले नै घुमाइराखेका हुन्छन्, हामीलाई भारी केही पर्दैन जिउ।
हजुर। अब त्यति गुरुदेव, त्यति बेला तपाईँको कुलको पूजाभन्दा 5 दिन अगाडि भन्नुभयो, 5 दिन अगाडिदेखि तपाईँको व्रत बस्ने, तपाईँको गुफा बस्ने, त्योभित्र के के हुन्छ नियम?
अब गुफा बसेपछि अब हामीले 5 दिनबाट गुफा बसेपछि अब बेलुकाको लागि अब हाम्रो त्यहाँ बत्ती बालिन्छ। बत्ती त अब 5 दिनबाटै सुरुवात भइहाल्छ।
हजुर,
बत्ती बालिसकेपछि अब हामीले त्यहाँ अब देउता बोलाइन्छ। जति अब पहिला कुलका दाजुभाइ वंश कहाँबाट आए, कहाँ सृष्टि भयो, कहाँ आएर बसे, त्यो सबै इतिहास निकाल्दैन पर्छ नि,
कुल कहाँबाट आए, दाजुभाइ कहाँबाट आए, कहाँबाट सृष्टि भयो र कुल के हुन्, उसको परिचय कुलले सबै दिन्छन्।
दिन्छन्। अब हाम्रो त खासै गर्ने हो भने हाम्रो वंश त यहाँ हाम्रो नेपालमा पश्चिम डोटी जुम्लाबाट आएका रहेछन्।
हजुर, बोहरा।
अनि दुई भाइ बोहरा, चुराई र बराई भन्ने, अनि उहाँ पश्चिम डोटीबाट आचन्डा घुम्दै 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 आएर चाहिँ नि यहीँ चनखु गिनाटोलमा आएर बसेछन् तिनीहरू दाजुभाइ नै।
हजुर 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 हजुर
चुहानकामा बसिसकेपछि अब तिनीहरूले त्यहीँ बसे, कुटो कोदालो गरे, खनजोत गरे, कमाए, खाए, बसे। त्यहाँ पनि चुहानका जुम्ल्याई दुईवटा छोरी रहेछन् रे।
हजुर
अनि अब यो दुवै जवानलाई चाहिँ दिदीबहिनी नै बिहा गरिदिउँ भनेर अनि बराइले एक बहिनी, सुराईले एक बहिनी बिहे गरिदिएर अनि बराई चाहिँ पश्चिम पूर्व दुधकोसी पुगेछन् बिहा गरेर लिएर।
हजुर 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 हजुर
अब सुराई चाहिँ यहीँ बसेछन्।
हजुर
यहाँ बसिसकेपछि अब तिनैबाट चाहिँ अनि दुई भाइ रहेछन् फेरि तिनीहरूको सन्तानमा, अब ज्ञानसिंह, ध्यानसिंह, अनि अदल सिंह, अनि यिनीहरू रहेछन् दुई भाइ।
ध्यानसिंह। हजुर
अब हुँदै हुँदै आउँदाखेरि अब एक भाइ उता गइहाले।
हजुर
एक भाइको सन्तानमा अब हाम्रो अब जुन यो झापातिर भएको
हो एकदम। दुई भाइ आए, एक भाइ उता गए, एक भाइ यहीँ बस्नुभयो, एक भाइ यहीँ बस्नुभयो।
यी बस्ने
आउनुभएको कहाँबाट?
डोटीबाट
डोटीबाट आएको मान्छे एक भाइ यहाँ बसेपछि अब डोटीबाट आएको बोराले रामेछापको चौखमा कुलको स्थापना कसरी गरे?
यहाँ बसी। अब अनि त्यताबाट हुँदै हुँदै आएछ र अनिखेरि अब यहाँ जुन एउटा पद्मसिंह भन्ने भएछन् त्यहाँ छोराहरू भएपछि उनीहरूलाई काम्ने रोग लागेछ त्यहाँ।
हजुर हजुर
अनि कामिसकेपछि अब धामी झाँक्री सारा लागिसकेपछि कुल बिग्रेको छ, अब यो कुल नमानिकन चाहिँ अब यो राम्रो हुँदैन भन्ने कुरो भइसकेपछि अब कहाँ लाने त अब यो भन्दाखेरि डोटी नै पुर्याएछन्। अनि डोटीबाट नै अनि खेर्दै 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 हेर्दा हेर्दा ल्याउँदाखेरि कुल निस्केछन् त्यहाँनिर।
हजुर
उहीँ कुल निकालेर अनि आएछन् ध्यानसिंह पद्मसिंहलाई।
ध्यानसिंहलाई, पद्मसिंहलाई। हजुर
अनि त्यस पछाडिबाट अब फलान ठाउँ यस्तो वृक्ष छ, अब हामी जानु पर्दैन, यहीँबाट हामी सबै कुरा कामेरै भन्छ, कैरा नै दिन्छ भनेपछि अनि उताबाट पास बनाएर पठाइदिएछन्। अब यहाँबाट गएर डाङ्ग्रेको घरबाट 1360 कदम जानु डढेलाको भिरमा एउटा चिलाउनेको वृक्ष कामिराखेको छ।
हजुर
त्यो वृक्षलाई चाहिँ त्यहाँ गएर चाहिँ एउटा ऊ राख्नु, एउटा धजोले बाँधेर राख्नु, त्यो कामिराखेको छ।
हजुर
तिनवटा बिरुवा छ, एउटा टुप्पो भाँचिएको छ, दुईवटा राम्रो छ भनेर झन्डै कुलले भनेको अरे।
त्यो कुलले भनेको? हजुर त्यो डोटीबाट भन्दै, डोटीको धामीले।
त्यो भनिसकेपछि त्यहाँबाट डोटीबाट डोटीको धामीले त्यसबाट अनि यहाँ घरमा आए।
हजुर हजुर
घरमा आएपछि 120 कदमभन्दा माथि जानु, फेरि त्यो ठाउँ जङ्गलमा घुमेर हेर्नु।
हजुर हजुर
जङ्गल घुमेर हेर्दाखेरि एउटा पिपिरेको बोट त्यो बिरुवा कामिरहेको छ।
हजुर
त्यसलाई चाहिँ त्यो ठाउँ हेरेर अनि त्यो वृक्षलाई साइत हेरेर बाजागाजा डोलीमा हालेर लगेर त्यहाँ रोपेको वृक्ष रहेछन् त्यो।
हजुर
अनि त्यसमा अनि 3-3 वर्षमा कुलपूजा गर्ने भनेर कामेको नि हो
त्यो वृक्ष कामेको पनि हो, अनि तपाईँको बाजा बजाएको नि हो, बाँडेको नि हो। त्यही वृक्षमा अहिले हामी कुलको पूजा गर्छौँ हो।
गर्दैछौँ।
अब गुरुदेव, यो त तपाईँको यहाँ छ कि तपाईँको जुन वृक्ष नै छ त्यो त हामी टेलिभिजनबाट देखाइरहेका छौँ।
ल
अब कुलको पूजा गर्दाखेरि तपाईँको दाजुभाइमा जुठो पर्दाखेरि अथवा जुठो परेका चाहिँ बेलामा कुलको पूजा गर्न हुँदैन, कसैले जुठो ल्याइदियो भने अथवा तपाईँको केही छोइयो भने त्यही बेला तपाईँको चाहिँ कुलले चाहिँ दुःख दिने, कुलले थाहा पाउने, तपाईँ धामी भएको कार्यकाल अवधिभरिमा कसैले नचाहिने काम गरेर गल्ती गरेर कुल रिसाएको, कुलले एक्सन लिएको, तेरो घर यस्तो हुन्छ भनेर क्षति दिएको तपाईँको कार्यकालमा के छ?
त्यो गर्छ कुनै अब दाजुभाइमा राम्रो। अब हुन त अब अहिले मान्छेले जे पाए त्यही गरेका छन्, विपरीत गरेका छन्, कुदेका छन्, तर सफलता राम्रो हुँदैन, दुःख दिन्छ।
दिन्छ
तर सत्य भएर बस्नु पर्यो, नीतिमा बस्नु पर्यो।
परो परो दिने
कसले दुःख दिँदैनन्, हैसोला बढाएर लान्छन्। अब हाम्रै हावा बोलाएर अब यहाँ के भनेको थियो भनेदेखि यहाँ पहिला अब यहाँ हाम्रो यही चनखु बन्चु र यही यति मात्रै थियो यहाँ। म सारा लेख बेसी मेरा दाजुभाइ म आफै जुटाएर ल्याउँछु भनेर हावाले भन्थ्यो कुलले।
कुलले
भनेपछि तपाईँको अब यो उता झापा भोजपुर यी सारा मान्छे यी आउने भए पनि आए पनि आए, हेरे गए, राम्रो भयो। र अब कसैको घरमा चाहिँ अलिकति दुःख दिने, केही बिमार भयो भने मलाई परिचय दिन्छ। अब त्यो विचार गर, याद गर, फलान ठाउँमा केही हुन्छ भनेर त्यो सपनामा पनि परिचय दिन्छ त्यसले।
शरणमा कामेर कि त्यतिकै भन्छ कामेरै।
कामेरै दिन्छ, कामेर दिन्छ। अनि हाम्रो यहीँ तगबारुकामा हिजो अस्ति मैले कसलाई पनि भने, यहाँ किस्ने त्यसलाई पनि भनेको थियो नि, मैले यस्तो सपनामा यहाँ यस्तो यस्तो देखेँ, त्यहाँ केही हुन्छ है, त्यहाँ अलिकति होसियार गर्न ला भन्दै मैले त्यो एउटा बाख्रो खाइदिएछ अथवा न बाघले न स्यालले। त्यहाँबाट अनिखेरि मैले त्यो भन्दै अगाडि फेरि केही हुन्छ, मलाई सपना यस्तो यस्तो दिएछ कुलले भनेर भनिसकेपछि 2 दिनपछि हो कि भोलिपल्टै
अब 2 दिन पछाडि।
2 दिन पछाडि फेरि अर्को खसी मारिदियो। अनि मैले चाहिँ अब यस्तो यस्तो गर है, त्यहाँ दुध बल पुगाएर माग्नुपर्छ तिमीले पनि भनेर जगबहादुर बुढालाई पनि मैले भनिदिएको थिएँ यो अस्ति।
त्यो कुनै पनि दाजुभाइमा केही नराम्रो सङ्केत हुनु छ भने, केही घटना हुनु छ भने तपाईँलाई सपनामा आउँछ।
तर दिइहाल्छ।
श्रद्धालु भक्तजन, कुल देवताले भन्नुहुन्छ कि मेरो वंशलाई उन्नति प्रगति गराउँछु म, तल होइन माथि लान्छु, तर तिमी शुद्धतामा रहु, पवित्र रहु, स्वच्छ हृदयले मलाई सम्झ्यौ। कुलको अभियान भनेको सारा वंश एक हुनु, फुट्ने काम होइन जुट्ने काम गर। कुल भनेको एक परिवार हुनु, सबैको उन्नति प्रगति, वंशमा उन्नति प्रगति गर्नुपर्छ। तर तिमी एउटा सत्य मार्ग चाहिँ नछोर, सत्कर्ममा पनि नछोर, सत्यमा बस। यदि मेरो दाजुभाइ वंशमा केही हुनु छ भने म पूर्व सङ्केत दिन्छु। कुलका धामी गुरुदेव तपाईँ सामु मैले जोडिरहेको छु, मलाई सपनामा आउँछ वंशमा यस्तो हुन्छ भने मलाई कुलले भन्छन्, तर म भनिदिन्छु वंशमा, तर भइहाल्छ उहाँले भन्नुभएको छ। यो कुलको सत्य तथ्य कहानी हो। तपाईँ सामु हामीले चाहिँ सत्य रिपोर्ट गरिरहेका छौँ। र श्रद्धालु भक्तजन, तपाईँ विश्वभरबाट अहिले कुलका कुराकानी हेरिरहनु भएको छ। अत्याधिक मिठो कुराकानी, जति सुने पनि उति आनन्द आउने कुराकानी छ। गुरुदेव, जब तपाईँ 5 दिनदेखि अगाडि गुफा बस्नुहुन्छ, त्यो गुफा बसेको अवधिमा कुल देवताले चेली बेटी भान्जा भान्जी लगायत कुटुम्ब कस्तालाई लिने कस्तालाई फ्याँक्ने, छुन हुने नहुने के के छन् त नियम, प्रश्न पार्दैन त?
अब कुटुमेरीले खास गरी अब हामी एक भक्ति बसिसकेपछि हुन त अब कुटुमेरी पनि अब त्यहाँ दिने खानेमा हामी एक भक्त बसिसकेपछि कुटुमेरीले दिएको पनि हामी खाँदैनौँ। अब छुन त किन नछुनु, अब कुटुमेरीले पनि अब भान्जा भान्जी नै हुन्छन् त्यहीँबाट, कुलकै हाँगाबिँगा सबै हुन् त्यहीँ, त्यो एउटा त्यो हुन्छ। तर एउटा के हो भनेदेखि एक भक्ति बसिसकेपछि हामी बाहिर पनि पानी खाँदैनौँ, खाना पनि एकछा खान्छौँ, बाहिर खाँदैनौँ। अब बाहिरी मान्छेले छोएको पनि हामी खाँदैनौँ। त्यो एउटा नीति नियममै जति हामीले कुलको सेवा नीति नियममा बस्यो त्यसलाई एकदम राम्रो कुलले बनाउँदै लान्छन्। तर हामीले गतिमति छड्यो, आ हुन्छ खाना के हुन्छ भन्दै मिचेर गयो भने हामीले नै दुःख दिँदै जान्छन्। कुलको शक्ति यहाँ हो। अब मान्छेले पहिला पहिला यहाँ यस्तो उस्तो भन्छन्, जहाँ रक्सी खाने यताउता। अब हाम्रा पालासम्ममा, हाम्रो बुवाहरूसम्ममा चुलामा भुरा केटीकेटीले छोएको नखाने त्यस्तो चलन थियो। अहिले जो शक्ति हुँदै गएपछि कुलले पनि अब अलिकति सत्यता भएन नि त, अनि त्यहाँ खोज्छन्
श्रद्धालु भक्तजन, उहाँको भनाइ के छ हामीले प्रश्न बुझ्यौँ भने कुनै पनि घरमा एउटा सामान छ भने त्यसलाई हतियार छ भने त्यसलाई बारम्बार त्यसलाई चाहिँ धार लगायो भने त्यो राम्रो प्रयोगमा छुरा हुन्छ। जति बेला पनि त्यसले तपाईँको खुकुरीले पनि कपालको केस काट्दछ। त्यही खुकुरीलाई राखिदियो, वास्ता खोजी गरेन भने त्यसले तपाईँको केही पनि गर्दैन, ख्याल लाग्छ भने जस्तै गुरुदेवको भनाइ यहाँ के हो भन्दाखेरि चाहिँ कुल देवतालाई वास्ता खोजी गर, मान सम्मान गर, फुल अथवा धुप अर्पण गर, हर कुरामा कुलको नाम ल्याऊ, तिम्रो उन्नति प्रगति हुन्छ। वास्ता खोजी त्यो के हो कसो हो भनेर गरेनौ भने तिमीलाई सकिने, तिमीलाई चाहिँ उन्नति प्रगति नहुने, तिमी नासिँदै जाने र कुलले पनि तिमीलाई चाहिँ शक्ति नदिने, कुलले पनि वास्ता खोजी नगर्ने, त्यो वंशमा चाहिँ सारा समस्याहरू उत्पन्न हुन सक्छन्। र कुल सबभन्दा ठुलो देवता हुन्, कुललाई सम्झिनुपर्छ, कुललाई मान्नुपर्छ, गुरुदेवको भनाइ हो। गुरुदेव, तपाईँ त एउटा कुलको धामी, तपाईँसँग म जोडिरहेको छु। कुलको धामी, जब यो चितौनेको वृक्षमा कुलको पूजा गरिन्छ र यो कुलको पूजाको अवधिभित्रमा तपाईँको लगभग यहाँ दाजुभाइ कति हुन्छन् र बोकाको बलिको प्रथा छ तपाईँहरूको त यहाँ मैले सुनेअनुसार, र कति सय जति बोका यहाँ हुन्छन् र यहाँ बोका पूजा गर्दाखेरि जस्तै कसैको बोकामा तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ यहाँ बोका ल्याउँदाखेरि टाढाबाट आउँदाखेरि सुतक पर्ला, कतै जुठो बाटामा केही होला अथवा हरेक केही समस्या ठुलो दाजुभाइमा त हुनसक्छ, त्यस्तो बेलामा कुलले थाहा पाउँछन् कसरी?
पाउँछ। त्यो त अब जुठो परेको छ, त्यो बोकाहरूलाई केहीले टोकेको छ, काहीँ के छ भने पहिलो नम्बरमा हामी मनाउन जान्छौँ। अब 5 दिन 6 दिनबाट हामी बोका मनाउन सुरु गरेर जान्छौँ। त्यो मनाउन जाँदा सब मान्दै मान्दैन, त्यो मान्दै मानेन, अब अर्कोले भन्यो, अब अर्को लिएर माने पनि त्यो अब कुल्लै राखिदिइसके बोका ल्याउँछ। ल्याइसकेपछि अब तपाईँको यहाँ त 180 82 धुरी कति हुन्छन् यहाँ।
हजुर,
अब बोका त तपाईँको अब 3-4 हजारै बोका हुन्छन् यहाँ, हजारै।
3-4 हजार।
अब बोका साध्यै हुँदैन। अनि अब जबसम्म यहाँ बोका त अब उहाँ द्याइल थान बस्यो नि उहाँबाट, त्यहाँको घेरा यहाँ बोका दायाँ बायाँ सबै यो बारी सबै टन्नै भरिन्छ, यी बाटोघाटो कहीँ हुँदैन।
हजुर,
र अनि हेरी अब कथम यहाँ अब बोका कहीँ अल्झ्यो मऱ्यो भने अब यहाँ कुलले या त धामीले त आएर हेर्दैन नि, उहीँबाट भनिदिन्छ फलानु ठाउँमा मेरो मेढो मऱ्यो खबरदारी गर हेर भनेर भनिदिन्छ।
मऱ्यो भने हेर्दैन, मऱ्यो
उहीँबाट आएर हेर्दा मरिरहेछ भने अब
मरेकै हुन्छ। श्रद्धालु भक्तजन, गुरुदेवले के भन्नुभएको छ भने जब मिरालाई जुठो परो, सुतक परो अथवा कुनै पनि मिरा राखेको ठाउँमा, यानि कि बलि बोकाका कुलका बोका राखेको ठाउँमा जुधे ठोके सिङ भाँचे तपाईँको चाहिँ धेरै भिडमा चाहिँ मऱ्यो भने यानि कि कुलको धामी जहाँ तपाईँको गुफाभित्र हुन्छ, बोका सारा पाखाभरि हुन्छन्, तर फलाना ठाउँमा यो दिशा गएर हेर त्यहाँ त्यसको मृत्यु भइसक्यो अथवा जुठो पऱ्यो अथवा शुद्ध पऱ्यो, त्यो म लिन्न भनेर कुलले भन्छन्। भित्रैबाट कुलको मण्डलभित्रबाट भन्छन्, बाहिरबाट आएर हेर्दाखेरि जस्ताको तस्तै कुलले जे भने त्यहाँ त्यही भनेको हुन्छ। सत्य तथ्य के हो बोहराको कुलको, जहाँ मृत्यु हुन्छ बोकाको, जहाँ जुठो सुतक पर्छ कुलले आफै थाहा पाउँछन्। यो कुरा पनि तपाईँ सामु जोडेँ। अब गुरुदेव, जब तपाईँको कुल धामीलाई जब कुल चढिसकेपछि, जब कुल आउँछन्, कुल आइसकेपछि बोहरा कुल त मामा भान्जा छन्। अब मामा भान्जाले तपाईँको मामाले चाहिँ भान्जा बाबुलाई कति सम्मान गर्छन्, बलि खुवाउने बेलामा भान्जालाई के भन्छन्, अगर पछाडि कसरी लाउँछन्, अनि भान्जालाई चाहिँ मामाले दिने सुविधाहरू के के हुन्छ?
भान्जालाई अब पहिला भान्जालाई नै दिएर मामाले खान्छ,
तपाईँ मामाको पनि धामी, भान्जाको पनि धामी हो, दुइटैको तपाईँ हो, बहुत भाग्यमानी हुनुहुन्छ त।
धामी हो। अनि पहिला भान्जालाई खुवाउने, अनि पहिला भान्जालाई दिइसकेपछि अब कतिवटा राखेको हुन्छ त्यहाँ, अब त्यहाँ कतिवटा सङ्ख्या हुन्छ, भाकल यति, निम यति, हर्कबडा यति, सबै छुट्याउँछ उसैले होइन।
एउटा बाउ चाहिँ आएको छैन नि त्यति। यति गर्थ्यौँ, हामीलाई सुत्यो खाद्यो कहिल्यै नै छैन। के भएको हो यो?
छुट्याएपछि अनि त्यो के गर्छ भनेदेखि पहिला भानिजलाई दियो, भानिजलाई दिइसकेपछि अनि भानिजले दिइसकेपछि नुहाइ धुवाइ कपडा सब फेऱ्यो, अनि मामाले लिन्छ, मामाले लिन्छ। मामाले पनि अब निम जति लिइसकेपछि अब फेरि भाकलहरू र हर्कबढाइ के गर्छ, भान्जालाई खुवाउँछ, अनि
मामाले तपाईँको जहाँ गए पनि भान्जा छोड्दैन, यो जहाँ बोहराको कुल जहाँ मामा आउँछन् भान्जा सँगै त्यहीँ हुन्छन्।
छोड्दैन, सँगै हुन्छ। अनि त्यो भान्जालाई फेरि भाकलहरू दिइसकेपछि अनि मामाले रहेको फेरि भाकलहरूको मामाले खान्छ, फेरि
हजुर, जुन मामाले चाहिँ भान्जालाई खुवाउँदाखेरि मामाले के भन्छन्, मेरो भान्जो प्यारो छ, म यिनलाई छोड्दिनँ, म लान्छु, मेरो भान्जो खुसी पार भन्नुको अर्थ मामाले भान्जालाई कतिसम्म अधिकार दिएको छ बोहरामा, बोहरा दाजुभाइमा दिन्छ?
दिन्छ नि, दिइहाल्छ नि। अनि त्यो त अधिकार नदिए त पहिला अब भानिजलाई नखुवाई त मामाले लिँदै लिँदैन। पहिला भान्जालाई खुसी पार, अनि भान्जालाई फेरि अचानो हाम्रो चाहिँ अब त्यो काट्ने अचानो बेग्लै चाहिन्छ भान्जाको।
खुसी पार भान्जाको,
अनि त्यो भान्जालाई दिइसकेपछि अनि फेरि मामाले लिन्छ, फेरि अचानो फेर्ने खुसी भए, अनि त्यो कपडा पनि फेऱ्यो, अनि नुहायो, रगत भयो सबै पखाल्यो, पखालिसकेपछि अनि मामाले लिन्छ।
भान्जा खुसी भए नुहायो। लगभग भान्जाले कतिवटा बोकाको बलि खान्छ?
अब त्यहाँ त खान्छ, 200-300 खान्छ,
100-200। त्यो खाँदाखेरि पेट फुल्दैन,
खै उस्तै उस्तै रहन्छ,
भोलिपल्ट केही हुँदैन।
के पनि हुँदैन, केही नै हुँदैन, शान्त हुन्छ। अब त्यति बिगार केही पनि गर्दैन।
भक्तजन, भान्जाको र मामाको बलिका बोका छुट्टै हुन्छन्, तर त्यो काँचो रगत लिँदा पनि कुल धामीलाई केही पनि हुँदैन, जस्ताको तस्तै हुन्छन्। जुन कुल धामीले काँचो चाहिँ रगत कुलले आएर लिन्छन्, तर त्यो ब्लडले सारा कुरा असर गर्छ, तर 200-300 बोकाको बलि लिँदा पनि शरीरमा केही असर पर्दैन। यो कुलको ठुलो सत्यता हो। तपाईँ सामु बलिका प्रथाका बारेमा म परपूर्वकाल हजुरबा जिजुबा कुप्री हजुरबादेखि गरिरहेका कुराकानी जोडिरहेको छु। अब गुरुदेव, तपाईँको दाजुभाइमा चाहिँ तपाईँको चाहिँ बिरामी भए, गाह्रो पऱ्यो, आपत पऱ्यो, मामा बोलाउने हो कि भान्जा बोलाउने हो?
पहिला सिस्टम पहिला मामा नै बोलाइन्छ, मामा बोलाएपछि अनि एकछिनपछि फेरि आइहाल्छ अगाडि फेरि भान्जो।
सिस्टम के छ? भान्जो।
अनि त्यो मामालाई धुपाती खान्छ मामाले नै, मामाले धुपाती खाएपछि अनि फेरि भान्जो आइहाल्छ फेरि, अनि भान्जाले दिन्छ फेरि बोल्न, उसले अगाडि बोल्छ फेरि भान्जाले,
अनि दाजुभाइको उपचार गर्दा मामाको र भान्जाको भनाइ एउटै हुन्छ, एउटै हुन्छ।
एउटै हुन्छ, एउटै हुन्छ।
दुइटै आएर भन्छन्, पहिला सिसामा मामा पछि भान्जो।
मामा भान्जा पहिला 12, पहिला मस्ट आउँछ, अनि 12, मस्ट 12 मामा, 12 भान्जा,
गुरुदेव, 12 12 मस्ट 12 मस्ट 12 मस्ट मामा 12 भान्जो। गुरुदेव, जब तपाईँको चाहिँ कुलको धामी चाहिँ कतिपय धामी पक्का भएपछि चाहिँ तपाईँको 3 वर्ष 4 वर्षसम्म परीक्षामा बसेर परीक्षाको घेरा पास भइसकेपछि कोही चाहिँ आगोमा पस्ने, कोहीले बत्ती खाने भन्ने नियम छ। यसमा तपाईँको बत्ती खायो हुन्छ कि खलीमै पस्नुपर्छ?
बत्ती नै खान्छ,
बत्तीबाट नै काम चल्छ।
बत्ती नै खान्छ।
श्रद्धालु भक्तजन, आगो आगै हो। दाजुभाइले पत्याएन, विश्वास गरेन, दाजुभाइले कुलै मानेन, होइन भनौँ, दाजुभाइको चाहिँ तपाईँको विवाद पऱ्यो भने मात्रै आगोमा गएर पस्ने हो, नत्र भने बत्ती साँची शुभ कार्यका लागि दीप प्रज्वलन भएपछि मात्रै हाम्रो शुभ कार्य अघि बढ्दछ। अर्थ यो हो कि दीप नबालिकन कुललाई हामीले कार्यक्रममा आगो गर्न सक्दैनौँ। यदि धामी पक्का हो, सबैको चित्त बुझाएर कुलले आफ्नो उन्नति र प्रगति देखाइसकेपछि एउटा बत्ती खाँदा पनि कुलको धामी पक्का हुन्छ। र दाजुभाइ मूर्ख भए, चिन्नै सकेनन्, अनि तपाईँको चाहिँ एकदमै होइन भन्ने कुरा भयो भने त्योभन्दा पछिका कुलले चाहिँ एक्सन लिने, आगोमा पस्ने, यी सारा कुरा गर्ने त्यो आफ्नो ठाउँमा रह्यो। न त विश्वास हो, विश्वास पुरा भइसकेपछि एउटा बत्ती खाँदा पनि कुलको धामी पक्का हुन्छ। गुरुदेव, तपाईँको वृद्ध अवस्था भइसकेपछि कुल अर्कामा जानु पर्यो भने के गर्छन्?
अब अर्कोलाई जानु पर्दाखेरि डाङ्ग्रे आफैले खोजेर चाहिँ अब त्यस्तो असाएर नसक्दाखेरि त आफैले खोज्नु पर्यो नि।
पूर्व भन्छन् कि भन्नु पर्यो, त्यहाँ के सार्न मिल्छ कि कुलले रच्छन् कि के हो?
कुलले नै रचेर निस्किन्छ, हुँदैन।
सारेर हुँदैन। तपाईँको मन परेको कुनै पनि अर्को छोरालाई सार्न मिल्दैन,
नत्र त छोरा सारे पनि भयो, मभन्दा राम्रो एउटा सानो केटो छ त्यसलाई सारिदिनु भयो, जाँदैन जाँदैनन्।
जाँदैन। तपाईँको खुसीले भएन।
मेरो खुसीले हुने भए त म किन चाहिँ उयो गरिरहन्थेँ नि।
एकदमै मिठो सान्दर्भिक कुराकानी तपाईँसँग जोडिरहेका छौँ। उहाँले भन्नुहुन्छ कि कुललाई मन पर्नु पर्यो, मेरो अधिकारमा मैले मेरो छोरालाई पनि चलाउन सक्दिनँ, कतिपय पद दिन सकेला, कतिपय मान सम्मान गर्न सकिन्छ। कति ठुलो अचम्म छ यहाँ कुलको कहानी। श्रद्धालु भक्तजन, जब छोरो पनि भन्दैनन् कुलले, आफन्त दाजुभाइसँग जसलाई मनपर्छ उसलाई जान्छन्, कुलको धामीको केही पनि हात छैन। किनकि कुललाई मन पर्नु पर्यो, चाहे मेरो छोरा हुन् चाहे दाजुभाइका छोरा हुन्, जहाँ मनपर्छ कुलले जान्छन्। तर आफू वृद्ध अवस्था भइसकेपछि दाजुभाइ जुम्मा पाएर अब म सक्दिनँ, तिमी कुल कोषमा जान्छौ अब खोज है भन्न सकिन्छ, मेरो मैले गर्नुपर्छ। तपाईँले चाहिँ भन्ने होइन गुरुदेव, दाजुभाइ राख्ने, म बुढो भएँ अब खोज है भन्ने होइन त।
राख्ने हो भन्ने।
जब कुल गइसकेपछि उहाँले चाहिँ पुरानो धामी बसेर अनि हामी पक्का गर्छौँ। एकदम राम्रो कुरा गर्नुभएको छ। जब कुल सार्नका निमित्त के गर्नुपर्छ त भन्दाखेरि कुलले आफै रच्नुपर्छ। हजुरको उमेर कति भयो गुरुदेव?
मेरो उमेर अहिले 60 पुग्यो।
अहिलेसम्म कुलका कतिवटा बलि चलाउनु भयो तपाईँकै आङबाट?
मेरै आङबाट त भयो होला 9-10 वर्ष भयो।
तिन बलि
10 वर्ष, 3 बलि,
तिन
चलाइयो,
3 बलि,
बलि
3
3 दियाली।
चलाइयो, 3
बलि चलाइयो।
अब गुरु तपाईँलाई कुल आएको कति वर्षमा?
बलि। कुल आएको त तपाईँको 46, मलाई छोएको त 45-46बाट
50मा उन्न आयो।
छोको
छोयो। तर हुँदा हुँदै हुँदा हामीले 5-7 वर्ष त काम्दै दुनियाँ थुप्रै काम थिए, 10-12 जना काम्ने, काम्दै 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 जाँदाखेरि आखिरी छोड्दै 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 अरू सबै गए।
तपाईँमा आयो टुङ्गे
आखिरीमा गएर म माथि आएर टुङ्गिसकेपछि अनिखेरि बलि चढाइयो।
बलि चलाइयो। गुरुदेव ठिक छ, एकदम राम्रो कुरा। अहिलेसम्म चनाखुमा कुलले तपाईँले थाहा पाए अनुसार बलि चलाएको कति वर्ष भयो? जुन हामी मृत्यु हुनुभयो, जुन यो धरतीमा हुनुहुन्न, उहाँहरूले थाहा पाए अनुसार तपाईँले चाहिँ यहाँ कति सय वर्ष भयो? 200 वर्ष भयो कि तपाईँको हजुरबाउ जिजुबाउ?
अब त्यो त अब कति वर्ष चलाए चलाए अन्दाज
कति वर्षमा तोक्ला त ग्यारेन्टी त सकिएन,
अन्दाजमा जाउँ,
सकिँदैन,
200 वर्षभन्दा कम भएको छैन।
अन्दाज कम भएको छैन।
कम भएको छैन।
तपाईँभन्दा अगाडिका तपाईँले थाहा भएका धामी कतिवटा बित्नुभयो?
अब पद्मसिंहले कति वर्ष चलाए, त्यस पछाडिको त्यो ऊ बितिसकेपछि ध्वजुलाई आयो।
हजुर,
ध्वजुलाई कति वर्ष चलाए, त्यसबाट अनि पछि देवनरसिंहलाई आए, त्यो 28 वर्ष चलाएको अरे तिनले, 28 दियाली चलाए तिनले, 28 दियाली एउटा ढङ्गले
28 दियाली। तपाईँसँग 4 कि 5 धामी?
4
4 धामी भनेपछि लगभग लगभग 200 वर्ष क्रस भइसक्यो, 300को हाराहारी हामीले अन्दाजमा।
भइसक्यो, 300 हाराहारी हो
त्यहाँसम्म यो कुलको सृष्टि सनातन चलिरहेको छ, कुल हराएको छैनन्,
चलिरहेछ। अनि बिचमा हाम्रो जुन देवनरसिंह चाहिँ अहिले जुन बितिसकेपछि 17-18 वर्ष
17 वर्ष।
हराए, खोजी खबर कहीँ केही भएन।
कुल हराए।
अब नहुँदाखेरि अब हामी दियाली चलाउँ, अब खोजी गरौँ हामीले भनेर चाहिँ हामीले अब सबै दाजुभाइ मिलेर अनि दुई चारवटा बोका काट्यौँ, कुलधानमा लगेर त्यही मन्दिरमा पूजा गऱ्यौँ। अनि दुई तिन पटक त्यसरी गर्दा गर्दै अनिखेरि अनि मलाई पक्ड्यो, फेरि पक्ड्यो।
पौडिहाल्यो।
पहिला त्यतिखेर लाटो बनाइदियो, बोली पनि राम्रो आएन। अनि जब त्यहाँ माथि पूजा सकिसकेपछि छोडिदियो फेरि, अनि बोली पनि राम्रै भयो, हरायो पनि। अनि त्यो हुँदा हुँदै गर्दा गर्दै अनि धेरैजना उफ्री पाफ्री गर्ने काम्ने भए, वन बुट्टा सबै काम्ने भए, लेक बेसी त यो उता नाडिला त्यहाँतिर सबै काम्ने भए। अनि अब हामीले 5-7 वर्ष चाहिँ त्यत्तिकै ग्याप राख्यौँ। अनि हुँदा हुँदै हुँदा हुँदै सबै पन्चिँदै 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 गएर अनि मलाई छोडेन त्यहाँबाट। अनि हेरी अनि धुबाती सोबाती खाएर अनि त्यो त्यसरी गऱ्यौँ।
श्रद्धालु भक्तजन, दाजुभाइ वंशमा कुल रिसायो भने मान्छे काम्ने हुन्छ रे, दाजुभाइ नै काम्ने हुन्छन् रे, सारा काम्ने हुन्छ होइन गुरुदेव? कुल बिग्रियो भने, कुल बिग्रियो भने दाजुभाइ काम्ने, वंशमा हानि हुने होइन गुरु?
हानि हुने अरू अब सबैले बाधा गरिदिन्छ नि, असफल।
अरू के हुन्छ? सबै हल्लिन्छन्। बाधा कार्यमा असफल, बाधा शुभ कार्य सबै रोकिन्छन्। गुरुदेवको भनाइ जस्ताको तस्तै तपाईँ सामु जोडेँ। अब
कुलदेउताको ठुलो शक्ति छ, कुलदेउताभन्दा माथि के पनि छैनन्।
केही पनि छैनन्।
पितृदेउता र कुलदेउता मान्नुपर्ने हामीले यी दुईवटा मात्रै हुन्।
हजुर
यिनलाई बिना सेवा गर्नुपर्छ, कुलको सेवा गर्ने, पितृको सेवा गर्ने।
हजुर।
भगवान्ले हामीलाई आफसे आफसे दिन्छन्।
भनेपछि तपाईँहरू बोहरा बन्धु कुल देवताप्रति एकदम लाछा विश्वास, जे परे पनि सोध्नुहुन्छ,
ल एकदम एकदम। अब यहाँ तपाईँको भूत पिशाच छौडा यस्तो वीर खेल्ने मान्छेले दियाली चलाउन आयो, त्यो मान्छे आयो भने अनि त्यो कुलधानमै भुक्लुकै मरिदिन्छ एकैछिनमा।
त्यस्तो पनि हुन्छ।
हे त्यो अब यस
अनि कतिपय कुलले होइन बिदै छैन यहाँ उफ्रियो भने के हुन्छ यहाँ?
उफ्रियो भने त्यसलाई नि खराब गरिदिन्छ एकछिनको एकछिन।
श्रद्धालु भक्तजन, कुल छैन, सरल भक्तजन, जुन तपाईँको भूत छैन, प्रेत छैन, केही पनि छैन, जो वीर खेलाउँछ यिनी कि त्यो धामी आयो भने यहाँ लड्छ। वीरसँग पनि कुल बोहराका बन्धुका कुल देवताले चुनौती दिन्छन्, जसलाई चाहिँ वीर आउँछ, जसलाई चाहिँ तपाईँको वीर खेल्छ, त्यो यहाँ टिक्दैन।
ठिक छैन।
कुलको शक्ति एकदम अदृश्य छ र शक्तिशाली छन् सरल भक्तजन।
ल
तपाईँ सामु मैले गुरुदेवका कुरा खाँदिराख्दै अब म लाग्छु पुजारी गुरुदेवपट्टि। जय होस् टेलिभिजनमा स्वागत छ।
स्वागत हजुर।
हजुरको परिचय भन्नुहोस् त टेलिभिजनतिर।
मेरो परिचय हजुर रामेछाप मन्थली नगरपालिका चनखु वार्ड नम्बर 10।
हजुर
म बलबहादुर बोहरा।
हजुर,
म कुलकै सेवा गर्ने म एउटा सेवक हौँ, पुजारी।
पुजारी,
मेरो अर्थ मेरो चाहिँ कुनै केही कैरन छैन।
हजुर
मैले गर्नुपर्ने 5 दिन अगाडिबाट चोखो नीति बस्ने, नङ्केस गरेर चोखो नीति बस्ने, अनि चोखो कपडा लाउने, अनि त्यहाँबाट हामी चाहिँ के अरे भने कि अब धुपधर आफूले जानेको धुपधर गर्ने, उनको कुलको सेवा गर्ने, अनि हामी बोका मनाउन हिँड्छौँ।
हजुर, बस्ने लाउने।
हामी चाहिँ के अरे डाङ्ग्रेलाई लिएर धामीलाई लिएर बोका मनाउन हिँड्छौँ। हामी आएपछि
यो पुजारी गुरुदेव जब बत्ती बाल्नुहुन्छ, पुजारीको ठुलो महत्त्व हुन्छ पुजारीको। त्यो बत्तीमा तपाईँको वंशमा नराम्रो हुने, राम्रो हुने, बत्ती जागा ज्योति हुने केही सङ्केतहरू केही देखा पर्दछन्?
त्यसमा देखा पर्छ कुनै हामी जुठो पुठो यता त्यता केही छ भने बत्ती निप्छ।
निप्छ।
हेर्नुहोस्,
बत्ती निप्से के हुन्छ? वंशमा शङ्काको घेरो हुन्छ, डराउनु पर्ने के हुन्छ?
डराउनु पर्छ, त्यहाँ केही त्यही घटना भइ नै हाल्छ।
हजुर, यसले केसम्म हानिकारक गर्छ? कस्तो घटना?
अब यही नै भन्न त सकिँदैन होइन।
सकिँदैन। हजुर, घटना हुन्छ।
अब त्यसमा कसले जुठो पुठो गरेको छ अथवा भनौँ बोकाहरू जुठो छन् कि के छ होइन, त्यसलाई अलिकति बेफाइदा भइ नै हाल्छ, घटना भइ नै हाल्छ।
हजुर, भइ नै हाल्छ।
अनि अरू त अब हामीले खासै पुजारीले गर्नुपर्ने त त्यहाँको धुपधर हो हजुर।
हजुर,
अब त्यो धुपधर आफूले जाने अनुसार गरिन्छ, त्यति नै हो, अरू त्यस्तो केही हुँदैन छैन।
गरिन्छ। जस पुजारी तपाईँको 5 दिन अगाडिबाट तपाईँको शुद्धतामा रहनु पऱ्यो, व्रत रहनु पऱ्यो, चोखो नितो गर्नु पऱ्यो, जति धार्मिक अधिकार छ पुजारी पनि त्यही अवस्थामा रहनु पऱ्यो।
पऱ्यो त्यो त्यसैमा अघि पछि पनि हामीले जति हामीले चाहिँ के अरे भने कि आफ्नो उसमा बस्छ, सतमा बस्छ, पुजारी पनि आफ्नै सतमा बस्नै पर्छ।
विशेष धन्यवाद।
कुनै केही खायो अथवा कुनै कहीँ गएर होटेलमा खायो भनेदेखि अब पुजारीलाई साथ राखेर हावा बोलाउँछ डाङ्ग्रेले, अनि तैँले यस्तो यस्तो गरिस् भनेर डाङ्ग्रे के अरे उसले भनिहाल्छ। त्यसो हुनाले आफू सतर्कमा बस्नुपर्छ, त्यति होला।
सतर्क गर्नु पऱ्यो। गुरुदेव, जब तपाईँको पूजा हुन्छ, पुजारी सँगसँगै हिँडिन्छ। पुजारी सँगसँगै हिँडेको बेलामा जब तपाईँले चाहिँ कुल देउताले तपाईँको चाहिँ यहाँनिर आएर खुसी भए, यहाँनिर आएर दुःखी भए, यहाँनिर चित्त बुझेन, हजुरलाई थाहा हुन्छ?
अब त्यस्तो लगभग लगभग मोटामोटी थाहा हुन्छ।
थाहा हुन्छ। जस्तै दाजुभाइमा तपाईँको गाह्रो पऱ्यो, मान्छे बिरामी भयो, के गर्ने? कुललाई सोध्ने, कुलले के भन्छ?
अब कुललाई सोध्ने, त्यो हामीलाई त केही जानेको छैन। ल परमेश्वर यस्तो पऱ्यो के हो, अब हेराउँदा कराउँदाखेरि तिम्रो दोष भन्छन्, के हो यो भनेर भन्दाखेरि ए मूर्ख तैँले यसो यसो गरे हो कि होइन भन्दाखेरि हो
हो, कुलले भनेपछि सकियो।
प्रश्न सक्यो।
कुललाई बोलाउने तपाईँको पूर्णिमा हो कि तपाईँको चाहिँ पञ्चमी, के तिथि हो सबसे राम्रो तिथि भनिदिनुहोस्।
अब हामी यस्तो पूर्णिमा बोलाउँदाखेरि हामी अनिवार्य बोलाउनु पर्ने गौरी पूर्णे, धन्य पूर्णे, चण्डी पूर्णे, बस यति तिनवटा मात्रै पर्व हाम्रो बस।
चण्डी पूर्णिमा, गौरी धनी चण्डी। असारको, तपाईँको चाहिँ मङ्सिरको, अनि तपाईँको वैशाखको।
मङ्सिरको, वैशाखको, जेठको
हजुर, यी अति खुसी हुने। गुरुदेव, कुललाई बोलाउने नहुने चाहिँ मन नपर्ने तिथि कुन हो? जस्तै चतुर्दशी अथवा परेवा के?
कुललाई मुनै नपर्ने तिथि भनेको द्वादशी, यो बोलाउनै हुँदैन। औँसी पक्ष उहाँलाई खोजी गर्नै हुँदैन। पूर्णे पक्ष लाग्नुपर्छ, औँसीको दशमीबाट उता मात्रै
यो शुक्ल पक्षमा राम्रो भयो, कृष्ण पक्ष चलाउने होइन।
चलाउने होइन, बस
एकदमै राम्रो महत्त्वपूर्ण कुरा। जब तपाईँको चाहिँ कृष्ण पक्षको बेला भनेको तपाईँको पितृको कुलको होइन।
कुलको होइन।
गुरुदेव, जब तपाईँको दाजुभाइ वंशमा सारा गाह्रो परेका कुरामा कुल बोलाएपछि तपाईँका अन्य वंशमा पनि आफूले गर्ने आफूले गर्छन्, नगर्ने के अन्दाजा भन्छ, के भन्छ?
अब त्यसको लागि चाहिँ हामीले हावा बोलाएर सोधिदिने हो। हावाले भन्छ तँलाई यस्तो यस्तो भएको छ, यसो गर भनेर उसले भनिदिन्छ
यसो उसले यो काम छ, विधि यसो गर, अब मैले बाटो खुलाइदिएँ
मात्रै, त्यति हो।
भनेपछि बाहिरको हामीले आयो भने के गर?
बाहिरको धामीले ल्याएर उसले अब हामी भित्र चाहिँ के ढ्याउरो बाला गरेर चाहिँ हामी भित्र बजाउनु दिँदैनौँ।
पाइँदैन।
उसले बाहिर खोली थाप्छ, बाहिरै बस्छ। अनि छैन हाम्रो चाहिँ कुल, हाम्रो कुल बसेका ठाउँमा हामी त्यो ढ्याउरो ल्याएर भित्र ठहराउन मिल्दैन, हामी दिँदैनौँ।
भित्र बोलाउने अधिकार छैन। बिरामी भइहाल्छ, मिल्दैन, मिल्दैन। बाहिर बस्ने, काम गर्ने, जाने, बस सकियो।
जाने उसको खोली थाप्नु पर्ने, के के गर्ने बाहिरै बाहिर गर्ने छैन।
बाहिर गर्ने, भित्र अधिकार छैन, छैन। हजुर पुजारी बस्नुभयो, जुन पुजारी रहनुभएको छ, कुलको सेवा गर्नु पाउनु भएको छ, पुजारी भएको नाताले विश्वभरमा जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आम बोहरा बन्धु लगायत जति कुलका चासो दिने श्रद्धालु भक्तजनलाई पुजारीको नाताले के भन्नुहुन्छ?
मेरो हुनेसम्म मैले राम्रो गर्न पाऊँ, कुलदेवतालाई राम्रो गर्न सकौँ पाऊँ,
पाउँ सकौँ। हजुर,
मेरो मात्र उद्देश्य भनेको कुलदेवताको सेवा गर्न र पितृदेवताको सेवा गर्न पाऊँ, मात्रै त्यति हो, भयो।
यति भए भयो, यतिमा तपाईँ खुसी।
मलाई अरू केही चाहिएको छैन, खुसी, मलाई त्यहाँभन्दा केही छैन।
विशेष धन्यवाद, जय होस्। हजुरको परिचय दिनुहोस् त,
जय होस्। यो हाम्रो च्यानल टिभीमा पाल्नु हुनुहुने यहाँहरू सम्पूर्णलाई नमन गर्दै यहाँ मैले मान्नुपर्ने दाईहरू लगायत भाइहरूलाई सम्झना छ। र मेरो नाम शिवकाजी बोहरा, मन्थली नम्बर 10 चनखो गिनाटोलमा बस्ने हुँ। र जति पनि हाम्रो यो कुलदेउताले बयान गरिसक्नुभयो यहाँ नै हो कुलदेउता, सबैभन्दा कुलदेउताले रक्षा गर्छन् र त्यसपछि हाम्रो पितृदेउतालाई पनि हामीले नमन गर्नुपर्छ। यो अति नै हो, यति नै भन्दै म बिदा हुन्छु। धन्यवाद।
परिचय भनिदिनु न।
हजुरको मेरो नाम जिल्ला रामेछाप मन्थली नगरपालिकाको 10 लालबहादुर बोहरा।
कुल पूजा गर्न पाउँदा कस्तो लागेको छ?
अनि कुल पूजा गर्ने एकदम राम्रो, कुलको सेवा गर्ने एकदम चौपट्ट राम्रो, एकदम कुलको विश्वास ठुलो ठुलो महत्त्वपूर्ण महत्त्वपूर्ण।
विश्वास लाग्छ? ठुलो। हजुर,
यसो केही अब दुख बिराम भयो भने पनि कसै भूत प्रेत लाग्यो भने मेरो कुललाई परमेश्वर 12 मास्टर कुल लिएर भनेपछि त्यो हटेर जान्छ, हटेर जान्छ।
जान्छ।
अब यो विश्वास
ए केही भूत लाग्यो भने ल 12 वर्ष कुलेर भने जान्छ,
त्यो उसो बलुवाल मागेपछि त्यो हटेकै हुन्छ, हटेकै हुन्छ।
हटेकै हुन्छ। सत्य कुरा हो यो।
यो बडो विश्वास छ मलाई। अनि बिहान बेलुका आफ्नो कुलको माग्ने सेवा गर्ने।
कति वर्ष हुनुभयो तपाईँको उमेर कति भयो?
मैले अहिले 75।
75।
हजुर,
तपाईँलाई केही लागु लगाउन लाग्यो भने हाम्रो 12 वर्ष कुलले ठिक पार्छ भन्ने विश्वास छ?
अहिलेसम्म मेरो लागि मेरो घरमा चाहिँ त्यो भइरहेछ, म आफै गर्छु।
श्रद्धालु भक्तजन, क्या मिठो कुरा, सान्दर्भिक कुरा, जति सुन्नु उति आनन्द आउँछ कि। जब मेरो घरमा केही लागु लगाउन लाग्यो त के हुन्छ, ए 12 वर्ष कुलले त सब विषय पायो, तब भन्छु कार्य सफलता प्राप्त हुन्छ। यो हो विश्वास, यो हो श्रद्धा, जहाँ 12 वर्ष कुलको ठुलो महत्त्व छ। जसले कुल चिन्छ, जसले कुलप्रति आस्था र विश्वास गर्छ, उहाँको कार्य सफल हुन्छ। हजुरलाई सधैँभरि कुल मान्नु, कुलले तपाईँलाई आशीर्वाद दिउन्, शुभकामना।
हजुर, मेरो कुलको मेरो बिहान बेलुका मेरो ध्यानै त्यही कुलमै छ, कुलमै छ, पितृमै छ, अरूमा मेरो केही पनि चाहिएको छैन।
जय होस्, जय होस्। स्वागत छ हजुरलाई। हजुरको परिचय होला।
नमस्कार नमस्कार, म चाहिँ अर्जुन बोहरा, मन्थली नगरपालिका 10 चनखो।
तपाईँ अहिलेको भर्खरको युवा, कुलप्रतिको आस्था विश्वास हजुरलाई के छ र आम तपाईँ भक्तजनलाई के भन्न चाहनुहुन्छ कुलको बारेमा?
म चाहिँ तपाईँको के भन्न चाहन्छु भने अब यो जय होस् टिभीमा मार्फत चाहिँ हामीले सबैभन्दा यो कुलपित्र चाहिँ मान्नुपर्छ र हामीले अरूभन्दा यो कुलपित्रमा चाहिँ एकदम ध्यान दिनुपर्छ र आफूले मूल्य अरूभन्दा मूल्य चित्ताको कुरा चाहिँ तपाईँको यो कुलपित्रलाई सम्झेपछि, कुललाई सम्झेपछि पुरा हुन्छन् भन्ने हामी विश्वास छौँ।
हजुर, पुरा हुन्छ। बोहरा बन्धुको 12 वर्ष कुल देवताप्रति तपाईँ कति विश्वास हुनुहुन्छ?
म धेरै विश्वास छु तपाईँको। अब केही
कस्ता कस्ता कुरा ठिक हुन्छ बोहरा बन्धुको कुललाई सम्झ्यो भने?
अब हामीले तपाईँको चाहिँ एउटा बिजनेस व्यापारहरू अब बिजनेस व्यापार गर्दा अब भनौँ अथवा तपाईँको एउटा चाहिँ मुद्दा मामला पर्दा यसो चुनाव लड्दा पनि लौ परमेश्वरले हामी चाहिँ यस्तो चाहिँ काम सफल होस् भन्दाखेरि तपाईँको हाम्रो जे होस् कल्पना गरेपछि हाम्रो पुग्छ। म चाहिँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीले अरू सबै शुभ कार्य गर्दा पनि कुलपित्रलाई चाहिँ हामीले मानौँ र हामीले चाहिँ एकदम ध्यानपूर्वक चाहिँ आफ्नो कुल मान्नुपर्छ। जे काम गर्दा गर्दा पनि हामीले कुललाई चाहिँ सम्झ्यौँ भने हाम्रो काम चाहिँ एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई।
विशेष धन्यवाद। हजुरको नाम?
नाम मेरो मिनबहादुर बोहरा। हजुर, मिनबहादुर।
बिन्दाजु। कति वर्ष हुनुभयो?
म अहिले 66 वर्षमा।
66। तपाईँका वंशको कुलदेवताप्रतिको तपाईँलाई कतिको विश्वास आस्था के छ?
विश्वास त चौपट्ट हो, अघिको हेरी त अलि होइन।
हजुर,
अघि चाहिँ जटिल यो के बनाएकै जस्तो जटिल भन्नाले ल परमेश्वरी पानी चारैतिर घेरेर लुनी पिडी आयो, अब हलबारले सिद्ध्यायो भन्दाखेरि ल परमेश्वरी भनेर अक्षता छर्किदिएपछि पारीको पारी, वारीको वारी, दायाँको दायाँ, बायाँको बायाँ लाग्थ्यो।
हजुर,
त म त्यो घरको पुजारी भनेर त्यो मूल घरको म अहिले म पुजारी पनि मै नै हो।
तपाईँ मूल पुजारी।
दाइले बाहिर बाहिर घुम्ने दाइ हुनुहुन्थ्यो र मेरो फुर्सद नभएको कारणले दाइ जानुहुन्छ, सबै गर्ने मै नै हुँ।
दाजुभाइमा कुललाई चित्त बुझेन भने त्यो घरमा के सङ्केत देखा पर्छन् सपनामा?
हानि नोक्सान गर्छ, बिगार पर्छ, त्यही त हो नि। मान्छे बिरामी हुने, वस्तुलाई हानि हुने, विभिन्न हुने। अनि अहिले जुटेर किन आएन भने सबभन्दा हेर्ने, जुटाउने, एकदम किल्लोर गर्ने, यो के चाहिँ भएको हो, के हो भन्ने भए चाहिँ हाम्रो बायु हो। अहिले बायु चाहिँ के भयो के भयो, बायु आएनन्। हाम्रो बायु दुईटा छन्, दाजु बहिनी। उनले खुट्याएपछि चाहिँ अरू हुनु पर्ने। अन्त अहिले बायु नभएको कारणले त्यही बाह्रमा पाकाले के भन्थे भने यो जम्मै केलाएर निकाल्ने केले भने बायुले, पहिला बायु आउने, बायुले कुल निकाल्ने भनेको थियो। खिरखार गर्दाखेरि के भयो भन्नु होला भने कुल आएपछि म बायु निकाल्छु, हाम्रो रातको कलङ्क देउता नि थिए त्यो पनि निकाल्छु, भन्ने कुरो भएको थियो। त्यो बिचमा चाहिँ केही अलिकति गडङ बडङ भयो।
एकदम विशेष धन्यवाद। श्रद्धालु भक्तजन, कार्यक्रमको अन्तिम क्षणमा छौँ, समयले पनि फर्को मारिदिइसक्यो। गुरुदेवप्रति अब अन्तिम चरणमा छु। गुरुदेव, जय तपाईँ जय होस् टेलिभिजनबाट हाम्रो रामेछाप कल्याणकारी सङ्घको एउटा सङ्घ छ र यहाँ चाहिँ हामी चाहिँ मन्दिरको लागि चाहिँ केही सहयोग गर्नेमा छौँ। मन्दिरको बोहरा वंशको मन्दिरको एउटा कोष खडा गर्न लागेका छौँ र यहाँका मन्दिरलाई हराभरा वातावरण तपाईँको मन्दिरलाई चाहिँ तपाईँको अलिकति राम्रो बनाउने, मन्दिर तपाईँको चाहिँ विश्वभरसम्म देखाउने, आर्थिक अवस्थादेखि लिएर सामाजिक सोसल मिडियामा देखि देखाउने र मन्दिरमा तपाईँको चाहिँ कुन कुराको कमी छ त्यसलाई चाहिँ हामीले अब चाहिँ टेलिभिजन मार्फतबाट देखाउने काम रामेछाप कल्याणकारी सङ्घबाट सहयोग र म पनि बोहराको नाताले र यहाँ गर्न सक्ने सहयोगका लागि हामी फुल्ली तयारीमा छौँ। र केही समय भदौतिर हामीले एउटा कार्यक्रमको पनि आयोजना राखेका छौँ जो दुःख कष्ट पीडामा रोमलिनु भएको छ, जसलाई आइया आथा आइया आमा आइया बाबा छन्, कामनी छपिन लगायत विभिन्न समस्याको समाधान गर्ने जय होस् टेलिभिजनको प्रचार प्रसारको अभियान रामेछाप कल्याणकारी सङ्घ आयोजनाको विशेष तहमा र यो कार्यक्रमलाई तपाईँको विभिन्न ठाउँमा देखाउने, समस्याको हल गर्ने मेरो पनि ठुलो अभियान छ। यसमा तपाईँको भनाइ के छ अन्तिममा?
जय होस् टिभीमा अब यहाँ मैले के भन्दछु भनेदेखि पहिलो नम्बर चाहिँ हाम्रो एउटा कुलदेवताको ठाउँमा पहिला हेर्दाखेरि कस्तो थियो, अहिले अलि केही राम्रो भएको छ, अझै पनि राम्रो गरौँ नै भन्छ मेरो आत्माले र भगवान् कुलदेवताले। आत्माले चाहिँ यो फलोस् फुलोस् राम्रो बनाऊ भन्ने चाहिँ एउटा उन्नति प्रगति होस् भनेर चाहिँ मेरो भनाइ त्यहाँ छ। अब एउटा यस्तै अब हाम्रो यतापट्टि आउन पाहुना बस्ने अब कार्यक्रम गर्ने कुलदेवताको थानमा एउटा यस्तो यो बनाउनु पर्ने ठुलो त्यहाँ सहयोग छ। तर वंश धेरै छन्, वंशले अलिअलि सरसहयोग गर्दाखेरि पनि धेरै गरियो, धेरै बनाइयो पनि। पहिला कस्तो थियो, अहिले धेरै कहाँ कहाँ भयो। पहिलाको थलोभन्दा अहिले पहिलाको मान्छेले नचिने जस्ता देवेन्द्रहरू पहिला डिलिमानहरू लालबहादुरहरू आएका थिए झापाबाट, त्यहाँ कस्तो थियो, अहिले तिनै मान्छे यहाँ आउने हो भने त्यो ठाउँ चिन्न गाह्रो पर्छ, रुखले मात्रै चिन्छन् त्यहाँनिर। त्यस्तो ठाउँ अपूर्वै बनाएको छ, त्यहाँभन्दा नि राम्रो बनाऊ भनेर चाहिँ अझ हाम्रो आत्माले सबै एक त एकजुट हौँलै भन्ने छ अझै पनि। अब हजुरहरूलाई चाहिँ अब आत्मादेखिको कुलदेवताले घुमाई घुमाई यो ठाउँमा ल्याएर अब अहिलेसम्म एकदम आत्मविश्वास बनाइदिनु भएको छ। अब हामीले पनि अब सकेसम्म बल गर्नु पनि पर्छ। अब त्यसलाई चाहिँ भरि बनाइ पारौँ भनेर चाहिँ मेरो आग्रह यही हो।
विशेष धन्यवाद हजुरलाई। अब तपाईँसँगको अर्को कार्यक्रमको संवादमा हामी जोडिनेछौँ र आगामी जुन भदौ महिनामा एउटा हामी बृहत कार्यक्रमको तह बनाउनेछौँ। रामेछाप जिल्ला मन्थली नगरपालिका सम्पूर्ण आमवासीलाई हामी विशेष निमन्त्रणा बोहरा बन्धुको कार्यक्रमको आयोजनामा विभिन्न कामनी छोप्ने रोगदेखि लिएर विभिन्न काम हामी गर्ने ठुलो प्लानमा छौँ र यो प्लानलाई हामीले आजैबाट चाहिँ कन्सेप्टमा राखिसकेका छौँ र विशेष कार्यक्रमको हामी तह पनि गर्छौँ। यो मन्दिरलाई अझै पनि हामी हरभर बनाउने हाम्रो ठुलो अभियान छ। 12 मास कुलको शक्ति त कुरा साध्य छैन, पक्कै पनि कुलले साथ र सहयोग गर्नुहुन्छ गुरुदेव। हजुर कुलको धामी र रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 10 चनखुमा आएर चाहिँ तपाईँसँगको संवाद कुराकानी अनि दाजुभाइ बन्धुसँगको संवाद कुराकानीले अत्याधिक खुसी, उमङ्ग, जोस, जाँगर अझै पनि हौसला बढेको छ। कुलप्रतिका आस्था विश्वास कार्यक्रम गर्न अझै पनि यो मन आतुर छ। कति बेला कुलका चाहिँ पूजा गरौँ, कति बेला कुलको कार्यक्रम गरौँ, कति बेला कुलको नाममा बत्ती बालौँ भनेर चाहिँ हामी आतुर छौँ। कुलप्रति एकदम आस्था विश्वास र हामी जस्तै अन्यले पनि कुलको नाममा बत्ती बाल्नुपर्छ। युवाहरू पनि भन्नुभयो कुलपितृ सबभन्दा ठुला हुन्, कुलपितृभन्दा ठुला केही पनि छैनन्। जे काममा पनि उसलाई सम्झेपछि हाम्रो सारा कार्य सफल हुन्छ उहाँले भन्नुभयो। महत्त्वपूर्ण समय दिनुभयो। सम्पूर्ण बोहरा बन्धुलाई विशेष आभार प्रकट साधुवाद टक्राउँदै कुलदेवताप्रति नमन गर्दै सबै दाजुभाइ वंशसँग बिदा माग्दै कार्यक्रमले समय फर्को मारिसक्यो। बोल्न धेरै मन थियो। फेरि अर्को कार्यक्रममा हामी संवादमा जोडिनेछौँ र यहाँ कार्यक्रम गर्दाखेरि हामीले प्रत्यक्ष प्रसारण लाइभमा हामी जोडिनेछौँ। विश्वभरसम्म हामी देखाउने बाचाका साथ आजको यस कार्यक्रमबाट सम्पूर्ण गुरुदेव, पुजारी गुरुदेव, सम्पूर्ण बन्धुहरूसँग र मूलघाटका सम्पूर्ण टिमसँग, बोहरा बन्धुसँग बिदा माग्दै मलाई यति दिनसम्म क्यामेरामा साथ दिनका लागि बहिनी भगवती आचार्यज्यू र जय होस् टेलिभिजनका सम्पूर्ण टिमलाई विशेष साधुवाद अर्पण गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब।